श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकणबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2081 साल यही फागुन महिनाको आज 18 गतेबाट तपाईको लागि 24 गतेभित्रमा मेष राशिदेखि मीन राशिसम्मका राशिफलमा कुन राशिलाई शुभ र कुन राशिलाई अशुभ रहेको छ, तपाईको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीति, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधाहरू, रोग ऋणहरू, शत्रुहरू, सफलता असफलता, बाधा अवरोधहरू, तनाव, चिन्ता, डिप्रेसन, छोड बिछोड, प्रेम जीवन आदि समग्रमा सम्पूर्ण जानकारी जस्ताका तस्तै लिएर उपस्थित भएको छु। यो भिडियो अन्तसम्म हेरेर साथ दिन पनि अनुरोध गर्दछु। सबैजनालाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। र पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, देश विदेशबाट संसारका कुनै पनि ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनुहोला। यदि कुनै चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा, बनाउनु परेमा हामीलाई प्रत्यक्ष रूपमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ स्क्रिनमा देखाइएको नम्बरमा। र यदि तपाईँले अनलाइन पूजा, ग्रह शान्तिहरू या अन्य कुनै तन्त्र मन्त्र यन्त्र वास्तुसँग सम्बन्धित कुनै कुराहरू जान्न चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गरिदिनुहोला र कमेन्ट बक्समा पनि कमेन्ट गरिदिनुहोला। आज आउनुहोस्, हामी मेष राशिदेखि मीन राशिसम्मको म राशिफल, साप्ताहिक राशिफल लिएको छु। पहिलो राशि मेष राशि रहेको छ। मेष राशिका व्यक्तिलाई यो हप्ताभरि तपाईँको आइतबार, सोमबार शुभ यात्राका साइतहरू आजबाट जुरेका छन्। अचानक धनको लाभ हुनेछ, खर्च पनि बढ्नेछ, चिन्ता पनि बढ्नेछ। दुवै कुराहरू तपाईँका आइतबार र सोमबारको दिनमा विशेष गरेर मेष राशिका व्यक्तित्वहरूलाई देखिएका छन्। तर मङ्गलबारदेखि तपाईँको जीवनमा आवश्यकता र अप्ठ्यारा परिस्थितिबाट सुधार हुनेछ, धनको लाभ हुनेछ, हरेक शुभ फलको प्राप्ति हुनेछ, मन सकारात्मक रहनेछ, तपाईँको परिश्रम उचित रहनेछ, धन आर्जन गर्नमा शत्रुमाथि विजय प्राप्ति पनि गर्न सक्नुहुनेछ भनेदेखि स्वास्थ्य बलियो रहनेछ। यो साता निरन्तर तपाईँको लागि खुसी, सुख, शान्ति, समृद्धि मङ्गलबारबाट अझै पोजिटिभ हुनेछ भने यो साता प्रेम तथा पारिवारिक जीवन पनि सुखमय बित्नेछ भनेदेखि तपाईँको व्यापारमा, व्यवसायमा लगानीकर्ताहरूका लागि अनलाइन डिजिटल मार्केटहरू, तपाईँको घर, जग्गा, जमिन, भूमिसँग सम्बन्धित विद्यार्थीहरूका लागि पनि उच्च शिक्षा हासिल गर्ने, विदेशमा गएर पढ्ने सपना पनि यो हप्तामा मेष राशिका व्यक्तिलाई अत्यन्त सफलता मिल्नेछ। नयाँ नयाँ कामहरू थाल्न सकिन्छ, नयाँ व्यापार गर्न सकिन्छ, इन्भेस्ट गर्न सकिन्छ, पार्टनरमा काम गर्न सकिन्छ र केही समय लागे पनि तपाईँको लागि निकै पोजिटिभ छ। राम्रो व्यक्तिसँग भेटघाट हुने योगहरू छन्। मन परेको खानपिन, आनन्द प्राप्ति, पिकनिक, भोज भतेरमा सहभागी हुनेछ र आफूलाई मनपर्दो वस्तुहरू पनि हासिल गर्न सकिन्छ र केही उपहारहरू लागि तपाईँको लागि हात लागि हुनेछन्। र यसमा अझ तपाईँले बुद्धिको उपयोगले विद्या, धन आर्जन र अरूलाई प्रभावित पारेर काम लिन सकिने योगहरू पनि त्यत्तिकै बनेका छन् भने बहुमूल्य चिजहरूको प्राप्ति र सफल भइने र मान सम्मान, इज्जत, धन आर्जन गरिने योगहरू रहेका छन्। जीवनमा ऊर्जा बढेर जानेछ। व्यापार व्यवसायमा अत्याधिक थप लाभहरू प्राप्ति हुनेछन्। मित्रको सहयोगले हौसला प्राप्ति हुनेछ। नयाँ नयाँ कामको बुझाइ गर्न सकिने योगहरू पनि त्यत्तिकै देखिएका छन्। यदि मेष राशिको हुनुहुन्छ भने यो हप्ताभरि मेष राशिका व्यक्तिलाई निकै पोजिटिभ छ। मेष राशिको व्यक्तिहरूलाई वैदेशिक रोजगारमा बसेर काम गर्नेहरू, वैदेशिक क्षेत्रमा गएर व्यापार गर्नेहरू, धार्मिक यात्रा गर्नेहरू, संस्थाको प्रतिनिधि गर्नेहरूका लागि र रूपरेखाको तपाईँको लागि पूर्ण रूपमा बनेको छ। स्वास्थ्यलाई लिएर खानपिनमा भने अलिकति ध्यान दिनुपर्ने मेष राशिका व्यक्तिलाई रहेको छ। यो साता तपाईँको व्यापार व्यवसायमा अत्याधिक चमत्कार हुनेछ। शुभचिन्तकको साथ सहयोगले तपाईँको लागि राम्रो हुनेछ। अन्तिम स्वास्थ्यप्रति सचेत रहनुहोला। विरोधीहरू, कमजोरीहरू तपाईँलाई अलिकति फाइदा उठाउन सक्छन्। प्रतिस्पर्धीहरू समय कुरेर बसेका हुन सक्छन्। त्यस कारणले गर्दाखेरि शत्रुबाट थोरै जोगिएर अगाडि बढ्नुभयो भने यो हप्ता निरन्तर शुभ रहेको छ मेष राशिका व्यक्तिलाई। आजबाट तपाईँको लक्की नम्बर, शुभ रङको बारेमा हामीले विशेष रूपमा हेर्ने भने तपाईँको रातो रङ र सेतो रङ यो हप्तामा रहेको छ। शुभ अङ्कमा 4, 2 र यसै गरी 10 नम्बर तपाईँको लागि शुभ रहेको छ। यदि मेष राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने आज म अर्को राशि लिँदैछु। अर्को राशि वृष राशि रहेको छ। वृष राशिका पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्दै वृष राशिमा वृष राशिका व्यक्तिहरूलाई यो हप्ताभरि तपाईँको लागि हामीले आज आइतबार छ, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबारसम्म तपाईँका लागि र शुक्रबार, शनिबारसम्ममा लाभका स्थितिहरू छन्। धेरै ठाउँबाट धन आर्जन गर्न सकिन्छ। लटरीको योगहरू छ। चन्द्रमाको योग गोचरले तपाईँलाई व्यापार व्यवसायमा प्रशस्त आर्जन गर्ने, धन सम्पत्ति आर्जन गर्ने, फसेको पैसा, रोकिएको पैसा, लिनुपर्ने रकमहरू, दाजुभाइबाट सहयोगहरू, आफन्तजनहरूबाट सहयोगहरू, आम्दानीका स्रोतहरू बढेर जानेछन्। र यसै गरी मङ्गलबार बिहिबारदेखि भने तपाईँका लागि बिना परियोजना यात्राहरू हुन सक्ने देखिन्छन्। अचानक यात्रामा जानुपर्ने हुन्छ, कुनै कामलाई, व्यापारलाई, व्यवसायलाई लिएर जानुपर्ने हुन्छ। अचानक खर्चको स्थिति पनि देखिन्छ, तर विभिन्न ठाउँबाट धन प्राप्तिको योगहरू बनेको छ। शुक्रबारदेखिको चन्द्रमाको प्रथम भावमा गोचर रहेका कारणले शुभ स्थितिहरू प्राप्त हुनेछन्। लगभग निरन्तर यो हप्ताभरि वृष राशिको व्यक्ति हुनुहुन्छ भने निकै पोजिटिभ छ। तपाईँका प्रत्येक कामहरू बनेर जान्छन्। मेल मिलाप, तपाईँको लागि सम्बन्ध यो साताभरि सुधार हुनेछन्। विद्यार्थीहरूका लागि हेर्दा सकारात्मक फलको प्राप्ति हुनेछ। भाग्य निरन्तर उदय हुनेछ। कोही माइकालालले तपाईलाई कुनै पनि बिगार गर्न सक्ने अवस्था देखिँदैन। यस कारणले गर्दा वृष राशिको व्यक्तिहरूका लागि विभिन्न शुभ प्रारम्भ जुट्नुका साथसाथै सहयोगी भावनाका साथसाथै तपाईँको व्यापार व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमि र यसै गरी IT, engineer, doctor पढ्ने व्यक्तित्वहरूका लागि पूर्ण रूपमा शुभ योगहरू बनेको छ। धन बहुत लाभ हुने योगहरू बनेका छन्। धनाङ्गे बन्ने योगहरू छ। लग्जरी लाइफको सोख पूर्ण गर्न सक्ने देखिन्छ। खर्च बढे तापनि तपाईँको व्यापार व्यवसायमा शुभ अवसरहरू रहेका छन्। बुधबार पछि आफ्नो आफन्त साथीभाइहरूसँग भेटघाट गर्ने अवसरहरू प्राप्ति हुनेछन्। काममा शुभचिन्तकहरूले साथ दिनेछन्। आफ्नो राम ट्राभलसम्म तपाईँको लागि विशेष गरेर खोज तलास रिसर्चका क्षेत्रमा, अनुसन्धानका क्षेत्रमा, केन्द्रीय व्यापार व्यवसायका क्षेत्रहरूमा विशेष गरेर जति पनि मेष वृष राशिको हुनुहुन्छ, वृष राशिका व्यक्तिलाई यो साता बहुत ही शुभ रहेको देखिन्छ भने नयाँ नयाँ कार्यहरूमा सामेल हुनेछ, अनुकूल फलको प्राप्ति हुनेछ, मन शान्त हुनेछ, आँट र बल पराक्रमको वृद्धि हुनेछ, प्रतिष्ठा जोगाउन सकिन्छ। सङ्घर्षका साथ तपाईँ मेहनतले सफलताका सूत्रहरू पत्ता लगाउन सक्नुहुन्छ। यो साता तपाईँका कार्य कर्महरू, नोकरी, व्यापार व्यवसायका क्षेत्रहरू अद्भुत चमत्कार छन्। यदि वृष राशि हुनुहुन्छ भने निरन्तर अगाडि बढ्नुहोस्। तपाईँको शुभ रङ गुलाबी रहेको छ, रातो रङ तपाईँको शुभ रङ रहेको छ भनेदेखि लक्की नम्बरमा तपाईँको लागि यो हप्ताका लागि 12 नम्बर, 4 नम्बर, 5 नम्बर निकै शुभ रहेका छन्। विदेश यात्रादेखि लिएर स्वदेश यात्रादेखि लिएर जुनसुकै काम गर्दा पनि तपाईँको लाभ र उन्नति प्रगतिहरू प्राप्ति हुनेछन् भनेर देखिन्छ। अब मैले अर्को मिथुन राशि लिएको छु। मिथुन राशिका बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु। मीन राशिमा तपाईँको अहिले शुक्र, सूर्य सबै ग्रहहरू अब गोचर गर्दैछन्। यहाँ अहिले मिथुन राशिको कुरा मैले साप्ताहिक राशिफलमा कुरा गर्दैछु। यदि तपाईँ मिथुन राशिको हुनुहुन्छ भने निकै लटरी र भाग्यचिट्टाको धन सम्पत्तिको प्राप्तिको योगहरू बनेको छ। यो हप्ताभरि तपाईँका लागि उपलब्धिमूलक रहेका छन्। हरेक क्षेत्रका कामहरू सफल हुनेछन्। आजसम्म रोकिएका कार्यहरू सफल हुनेछन्। नोकरी, व्यापार व्यवसायमा सफलता मिल्नेछ। घर, गाडी, जग्गा, जमिन, भूमि सम्पत्तिहरू प्राप्ति हुनेछ। विभिन्न ठाउँबाट धन आर्जन गर्न सकिन्छ। सामाजिक कार्यमा सरिक भइनेछ। आध्यात्मिक क्षेत्रबाट लाभ, मन प्रसन्नता रहनेछ। अध्ययन अध्यापनमा, शुभ कार्यहरूमा, माङ्गलिक कार्यहरूमा, तपाईँको विवाह व्रतबन्धका कार्यहरूमा, कार्यस्थल सहकारीमा वातावरण अत्यन्त शुभ रहनेछ। प्रेम, पारिवारिक जीवन सुधार रहनेछन्। विद्यार्थीजनहरूका लागि अद्भुत शुभ रहेको छ भने तपाईँको परिश्रमको राम्रो प्रतिफल, परिणाम, शुभ फलहरू प्राप्ति हुने देखिन्छन् भने खर्च केही बढ्न सक्छ, तर खर्चलाई पनि तपाईँको लागि सजिलै समाधान गर्न सक्ने देखिन्छ भने स्वास्थ्यमा भने अलिकति समस्या र केही विवादमा फस्न सक्ने भएका कारणले यदि मिथुन राशि हुनुहुन्छ भने त्यस्ता क्षेत्रबाट चाहिँ कानुन विरुद्ध गएर गरिने कामहरूमा अलिकति ख्याल गर्नुपर्ने अवस्था विशेष रूपमा देखिन्छ। आँट, बल, पराक्रम बढ्नुका साथसाथै जोस जागरले मिथुन राशिका व्यक्तिलाई यो हप्ताभरि पोजिटिभ रहेको छ। प्रत्येक आँटेका कामहरू, बाँकी रहेका कामहरू मेहनतले तपाईँको शुभ फलको प्राप्ति हुनेछ। आम्दानीका स्रोतहरू निरन्तर बढ्नेछन्। कहीँबाट तपाईँको लागि धनको कमी हुने छैन। आफन्तबाट, साथीबाट, व्यापारबाट, व्यवसायबाट, प्रत्येक क्षेत्रबाट धन आर्जन गर्ने अवसरहरू प्राप्ति, नयाँ नयाँ कामको अग्रसर भइने योगहरू छन्। दाजुभाइ, दिदीबहिनी, व्यापार व्यवसाय, तपाईँको लागि आम्दानीका स्रोतहरू बुधबारदेखि लाभांश केही प्रतिशत अरू पनि क्षेत्रहरूमा लाभै लाभका योगहरू रहेका छन्, जसका कारणले तपाईँको लागि यो समय अद्भुत चमत्कार छ। विदेश ताक्नेहरूदेखि लिएर स्वदेशमा बस्नेहरू, व्यापार गर्नेहरू, आफ्नो कुनै शिक्षा आर्जन गर्नेहरू, रिसर्चका क्षेत्रमा तपाईँको ब्याङ्क संस्था म्यानेजमेन्टसँग सम्बन्धित प्रत्येक क्षेत्रमा यो शुभ योगहरू अद्भुत देखिएको छ। यदि यो समय तपाईँले सदुपयोग गर्न सक्नुभयो भने मिथुन राशिका व्यक्तिलाई चार चाँद लाग्नेछ। दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्नुहुनेछ। यो साताको लागि अब कुनै धार्मिक तीर्थयात्राको प्रोजना बनाउँदै हुनुहुन्थ्यो, कुनै सांस्कृतिक यात्राहरूको रूपरेखा बनाउँदै हुनुहुन्थ्यो, सायद तपाईँको लागि निर्णयहरू लामो समयदेखि यो साताको माध्यमबाट तपाईँले गरेका कार्यहरू प्रशस्त लाभहरू प्राप्ति हुनेछन्। आय स्रोतमा राम्रो हुनेछ। भौतिक साधनहरू जुटाउन सकिने देखिन्छ। प्रियजनसँगको रमाइलो भेटघाट, मन प्रसन्नता रहनेछ। समाजको सामूहिक कार्यमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, जसका कारणले गर्दा सधैँ भगवानको शरण कमलमा नमन गर्दै यदि मिथुन राशिका व्यक्तिहरूले यो हप्तामा अगाडि बढ्नुहुन्छ भने अद्भुत राम्रो रहेको छ। र साथमा सूर्यनारायण भगवानलाई अर्घ चढाउनुहोस्। ओम केण्णी सूर्यनारायणाय नमः मन्त्रको जप गर्नुहोस्। यो हप्तामा ऊर्जावान रहेर तपाईँको लागि राम्रो प्रतिफल, परिणाम, शुभ फलको योगहरू निरन्तर प्राप्ति हुनेछ। लक्की नम्बरमा 3 र तपाईँको लागि 6 नम्बर, यसै गरी तपाईँको लागि 5 नम्बर शुभ रहेका छन् र भाग्यले निरन्तर साथ दिनेछ। यदि मिथुन राशि हुनुहुन्छ भने मिथुन राशिको लागि यो हप्ता निकै पोजिटिभ र निकै सकारात्मक रहेको छ। अब अर्को राशि मैले लिँदैछु। अर्को राशि हो कर्कट राशिका पूजनीय बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई हार्दिक नमन टक्राउन चाहन्छु। मेरो हृदयकमलबाट स्वागत छ। तपाईँहरूले हाम्रो युट्युब च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कर्कट राशिका व्यक्तिलाई यो हप्ता तपाईँको लागि निकै शुभ र अत्यन्त दुर्लभ योग र दिव्य दर्शनको प्राप्ति हुनेछ भने चन्द्रमा तपाईँको लागि नवम भावमा गोचर गर्दै हुनुहुन्छ। यो साता तपाईँको अत्यन्त शुभ स्थिति भई दशम, एकादश र भाग्य कर्कट राशिलाई 12वटा राशि मध्येमा अद्भुत चमत्कार छ, जसले मान, सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि, सफलता, राज्य, पद, प्रतिष्ठा र लग्जरी लाइफको प्राप्ति तपाईँको लागि प्रतिष्ठा बढेर सबैबाट सहयोग र वाणी र बुद्धि विद्याबाट गरिखाने योगहरू बनेका छन्। व्यापार व्यवसायमा फस्टाएर जानेछ। धार्मिक र आध्यात्मिक तपाईँका लागि मन जागृत हुनेछ। सामाजिक इज्जत र प्रतिष्ठा बढेर जानेछ। विशेष गरेर तपाईँको व्यापारमा, व्यवसायमा, आर्थिक अवस्थामा बलियो रहनेछ। सामाजिक क्षेत्रबाट समेत तपाईँको लागि सहयोगहरू प्राप्ति हुनेछन् भने व्यापार व्यवसायमा लगानीकर्ताहरूका लागि यो अनुसार शुभ प्रतिफल नै आउनेछ। आँखा चिम्लेर व्यापार व्यवसायतिर लाग्दा अझै राम्रो हुने देखिन्छ भने मनमा जोस, जागर, हिम्मत र प्रेम तथा पारिवारिक जीवनमा पनि राम्रो भएर जिम्मेवारीहरू, दायित्वहरू पुरा गर्न सक्ने अति उत्तमको योगहरू विद्यार्थीहरूका लागि पनि अत्यन्त शुभ योगहरू बनेको छ, जसका कारणले अपार अपार सफलता र समृद्धिका योगहरू भने यो कर्कट राशिका व्यक्तित्वहरूका लागि निरन्तर यो हप्तामा अत्यन्त उत्तम बनेको छ। प्रतिष्ठा, मान, सम्मान, इज्जत, अब विभिन्न कल कारखानाहरू, रेस्टुरेन्टहरू, ज्योतिषशास्त्रहरू, धर्मशास्त्रहरू, वेद पुराणहरू तपाईँका लागि प्रत्येक क्षेत्रबाट उपलब्धि प्राप्ति गर्न सक्ने र नयाँ काम कर्तव्यको पालना गर्न सक्ने विशिष्ट व्यक्तिहरू र सामूहिक मित्रता बढेर तारिफयोग्य प्रशंसा तपाईँले यो जीवनमा पाउनुहुनेछ यो हप्ताभरि र तपाईँको लागि सम्पूर्ण कार्यहरू गर्न सक्नुहुन्छ। लोकप्रियता बढेर जानेछ। खोज तलास अनुसन्धानका क्षेत्रहरूमा आशा देखिएका कार्यहरू पनि सम्पन्न भएर जानेछन् र उपलब्धिहरू प्राप्ति हुनेछन्। विदेश ताक्नेदेखि लेखन लिएर तपाईँका लागि शुभ साइट जुरेका छन्। हरेक चिजहरू तपाईँको पोजिटिभ छ। जुनसुकै क्षेत्रमा जानुहोस्, तपाईँको एउटै कामबाट दोहोरो लाभ र अगाडि बढ्ने, धेरै व्यक्तिहरूसँगको भेटघाट हुने, धेरै व्यक्तिसँग जोडिने योगहरू भने कर्कट राशिका व्यक्तिहरूलाई निरन्तर बनेका छन्। यो साता भनेको तपाईँको उच्च पोलिटिसियन क्षेत्रहरूमा उच्च राज प्रतिष्ठाका लागि शुभ रहेको छ। साहित्य वा लेखन कलामा निखरता आउनेछ। यो साताको लागि विभिन्न माध्यमबाट हेर्ने भने अलिकति बाबाको तपाईँको घर परिवारको स्वास्थ्यमा चिन्ता हुन सक्छ। कानुनी मुद्दा मामिला रोकेका कार्यहरूमा समेत सफलता प्राप्ति हुनेछ भने चिन्ता लिनुपर्ने स्थिति देखिँदैन। अन्तिम व्यापार व्यवसाय तपाईँको विभिन्न क्षेत्रबाट समेत प्राप्त भएको कारणले कर्कट राशि हुनुहुन्छ भने साक्षात भगवान शिवलाई जल अर्पण गर्नुहोला। शेयर बजार, स्टक मार्केटहरूबाट लाभ छ। विभिन्न भगवान शिवको ध्यान गरेर जल अर्पण गरेर अभिषेक गरेर तपाईँको लागि अगाडि बढ्नुहोस्। प्रत्येक कामहरू सफल भएर जानेछन्। यस साताको लागि शुभ रङमा सेतो र गुलाबी रङ रहेको छ भने शुभ अङ्कमा 4 रहेको छ र यसै गरी 6 रहेको छ। 2 नम्बर पनि तपाईँको लागि शुभ रहेको छ। हर हर महादेव ओम नमः शिवाय भनेर यो मन्त्र जप गर्नुहोस्। ओम सोमसोमाय नमः मन्त्रको जप गर्नुहोस्। तपाईँको लागि भाग्य उदय भएर तपाईँको लागि अपार सफलता र समृद्धिमय जीवनको प्राप्ति गर्न सक्नुहुन्छ भने म अब अर्को राशि लिइसकेको छु। अर्को राशि सिंह राशि रहेको छ। सिंह राशि जस्ताका तस्तै सबैजनाले भिडियोलाई जति पनि सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्दै हुनुहुन्छ गर्नुहोला। र सिंह राशिका व्यक्तिहरूलाई यो साता शुभ चन्द्रमाको गोचर आठौँ भावमा रहने भएका कारणले स्वास्थ्य भने अलिकति थोरै कमजोर उतार चढावहरू स्थितिहरू आइरहन सक्छन्। त्यसकारणले स्वास्थ्यको अलिकति विचार गर्नुहोला। खानपिनमा अलिकति ध्यान दिनुहोला। मानसिक तनाव र चिन्ताको भय र अलिकति रोग ऋणहरू शत्रुहरू बढ्न सक्छन्। त्यसकारणले गर्दा मन विभिन्न दौडधुप बढी हुन सक्छ, खर्च बढ्न सक्नेछ, अनावश्यक वाद विवादहरू आइलाग्न सक्छन् र तपाईँका विरोधीहरू, षड्यन्त्र रच्नेहरू, शत्रुहरूले दुःख दिन सक्छन्, समस्या पर्न सक्नुहुन्छ। व्यापार व्यवसायमा उतार चढावहरू देखिन सक्छन्। मङ्गलबारदेखि भने केही शुभ पक्ष छन्। आइतबार र सोमबार निकै कष्ट र निकै बाधाहरू र अवरोधहरूको समस्याको सामना गर्नुपर्ने जति पनि सिंह राशिका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि रहेको छ। अब मङ्गलबारबाट निरन्तर तपाईँको क्षेत्रमा सुधार र राम्रो प्रतिफल परिणाम, जीवनमा सकारात्मक र नोकरी व्यापार व्यवसायमा अगाडि बढ्न सक्ने आर्थिक लाभहरूका योगहरू भने देखिएका छन् र रोकिएका कार्यहरू पनि बनेर जानेछन्। प्रेम जीवन सुखद रहनेछ भने विद्यार्थी दाजुभाइ दिदीबहिनीहरूका लागि शुभ नतिजाहरू प्राप्त गर्न सक्नुहुन्छ मङ्गलबारबाट। जति पनि सिंह राशिको व्यक्तिहरू हुनुहुन्थ्यो, सिंह राशिका व्यक्तिहरूलाई आइतबार र सोमबारको समयमा तपाईँले खानपिनमा ध्यान दिनु पर्यो, मानसिक तनावबाट जोगिनु पर्यो, चोटपटकबाट जोगिनु पर्यो, लामो दूरीको यात्राबाट जोगिनु पर्यो। अनेक प्रकारको मुख ताक्नेहरूले तपाईँलाई र तपाईँको पछाडि पर्ने शत्रुहरूले निकै दुःख दिने, कष्ट दिने, भय दिने आदि कुराहरू छन्। परिस्थिति अनुसार तपाईँको लागि विभिन्न उतार चढावहरू आइरहनेछन्। नयाँ नयाँ काममा तपाईँको मङ्गलबारबाट अग्रसर भइनेछ, तर अन्य यही समयमा पनि तपाईँको त्यो काममा अग्रसर भइन सकिन्छ। फेरि पनि शत्रु प्रतिस्पर्धीहरू आदि बसेका व्यक्तित्वहरूले दुःख दिन सक्छन्। आध्यात्मिक क्षेत्रको ज्ञानको प्रेरणाले तपाईँलाई मानसिक सुख शान्ति समृद्धिको वृद्धि गर्नेछ। राष्ट्रिय धर्म संस्कृतिको जोगानका लागि रुचि बढेर पोलिटिसियन क्षेत्रका लागि मङ्गलबारबाट शुभ रहेको छ भने लगानीकर्ताहरूले नाम दाम इज्जत धन र सुख शान्ति समृद्धि प्राप्त गर्न सक्नुहुन्छ, प्रतिष्ठा प्राप्ति गर्न सक्नुहुनेछ। सामाजिक कामले तपाईँलाई लोकप्रियता हासिल गराउनेछ भने यो हप्ता निरन्तर आया आरसहरू मङ्गलबारबाट तपाईँका जीवनमा धेरै सुख र धेरै पोजिटिभ एनर्जीहरू हजुरहरूले प्राप्त गर्न सक्ने योगहरू बनेका छन् भने यो हप्ताभरि तपाईँको साताको चन्द्रमाको गोचरले आठौँ भावमा शुभ तपाईँको रहने भएका कारणले स्वास्थ्यलाई एकदमै प्रभावित पार्न सक्छ। पहिलो सोमबार र तपाईँको आइतबारको जुन समय छ, अष्टम स्थानका मालिकले तपाईँलाई चोटपटक, रोग, पिसाब, अनेक प्रकारको नराम्रो प्रभावहरू, परिवारमा तनावहरू, यो कारणले खर्च समेत बढाउन सक्ने भएको कारणले विभिन्न विवादहरू आइलाग्ने छन्। चन्द्रमाको पनि विधि विधान गर्नुहोला। ओम नमः शिवाय, ओम सोम सोमाय नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोला। विरोधीहरूले बाधा पुर्याउने र खुट्टा तान्ने प्रविधिका चेष्टा राख्ने व्यक्तित्वहरूले दुःख दिन सक्छन्। त्यस कारणले गर्दा यी विरोधीहरूबाट समस्या उत्पन्न हुने भएको कारणले आफ्ना कार्यहरू, कुनै कामहरू गर्दै हुनुहुन्छ भने गोपनीयता अपनाएर गर्नुपर्ने स्थिति सिंह राशिका व्यक्तिहरूलाई रहेको छ। किन भन्दा अनेक प्रकारका उतार चढावहरू आउँछन्। यदि मङ्गलबारबाट बल्ल तपाईँले कुनै कर्महरू, कामहरू गर्दै हुनुहुन्छ भने तपाईँको लागि जीवनमा सुफलहरू प्राप्ति हुनेछ। प्रेम, पारिवारिक सकारात्मक रही नोकरी, व्यापार, व्यवसायमा निरन्तर अगाडि बढ्न सक्नुहुन्छ। राम्रो हुनेछ। स्वास्थ्यको बारेमा राम्रो हुनेछ। धेरै कामहरू बन्नेछन्। प्रेम जीवन सुखद भएर जानेछ। विद्यार्थी दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूले मङ्गलबार पछिको समयमा प्रत्येक क्षेत्रमा, देशदेखि विदेशसम्मका क्षेत्रहरूमा तपाईँले सकारात्मक परिणामहरूको प्राप्ति गरेर र यो साथमा चाहिँ तपाईँले परिवारसँगको सम्बन्धमा भने आइतबार सोमबारमा अलिकति बुबा आमा दाजुभाइ दिदीबहिनी छिमेकीसँगको सम्बन्धमा सचेत रहनुपर्छ। चिन्ता हुनसक्छ, नराम्रो हुनसक्छ। त्यस कारणले गर्दा जब मङ्गलबारबाट सुरु हुन्छ त्यसपछि सबै क्षेत्रमा पोजिटिभ आउँछ। सबै क्षेत्रमा सबैले मार्गदर्शन गर्नेछन्, सबैले सहयोगीहरू जुट्नेछन् र धेरै ठाउँबाट परिश्रम अनुसारको फल धन आर्जन गर्न सकिने र लाभहरू आर्जन गर्न सक्ने बाबाको साथ सहयोगहरू प्राप्त भएर तपाईँलाई मन प्रसन्नता रहने योगहरू यहाँ विशेष गरेर सिंह राशिका व्यक्तित्वहरूलाई दिएका छन्। गणेशजीलाई तपाईँले दुबो चढाउन नबिर्सनुहोला। जुनै पनि काम गर्दाखेरि, कुनै पनि काम गर्दा, कुनै पनि यात्रा गर्दा ओम विघ्नहर्ता श्री गणेशाय नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोस्। तपाईँको लागि यो साताको रङ शुभ रहेको छ, रातो र खैरो रङ शुभ रहेको छ र लक्की नम्बरमा तपाईँको लागि विशेष गरेर तपाईँको लागि 1 नम्बर, 3 नम्बर, 8 नम्बर शुभ रहेका छन्। राधे राधे, जय शम्भु, हर हर महादेव, ओम गम गणाधिपतये नमो नमः। ल अर्को राशिमा हामी कन्या राशिमा प्रवेश गरिसकेका छौँ। कन्या राशिका पूजनीय बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, म मेरो हृदयकमलबाट नमन टक्राउँदै माता भवानीको चरणमा नमन गर्दै यहाँहरूको लागि सुख शान्तिको कामना गर्दै म अब अर्को राशि कन्या राशि लिएको छु। कन्या राशिका व्यक्तित्वहरूका लागि तपाईँको यो साता सुरुमा चन्द्रमा सप्तमेश भावमा गोचर गर्नेछन्। सामाजिक कार्य, पार्टनरमा, पति पत्नीमा तपाईँको इज्जत प्रतिष्ठा मान सम्मान इज्जत बढ्नेछ। तपाईँको एउटा पर्सनालिटी लाइफहरू जुन छ त्यो एउटा छुट्टै प्रकारको बन्न जानेछ। आइतबार र सोमबार तपाईँको लागि, मङ्गलबार बुधबार भने अलिकति कठिन अवस्था आउन सक्छ, किनकि अष्टम भावमा चन्द्रमाको गोचर रहनेछ। आर्थिक स्थिति, फसेको पैसा, रोकिएको पैसा, व्यापार व्यवसायबाट लिनुपर्ने धन रकमहरू तपाईँको लागि प्राप्त हुन सक्ने योगहरू छन् भने आफन्तजनहरूको पूर्ण रूपमा तपाईँले साथ सहयोगहरू, दाजुभाइ दिदीबहिनीहरूको साथ सहयोगहरू प्राप्त गरेर रमाइलो यात्रा पनि गर्न सक्नुहुन्छ। पारिवारिक मेलमिलापहरू समेत तपाईँका लागि राम्रो रहेको छ। आफन्तहरूले सहयोग गर्नेछन्। जीवनसाथीको माध्यमद्वारा धन सम्पत्ति प्राप्त गर्न सक्नुहुन्छ। प्रेम जीवन, वैवाहिक जीवन, सन्तान, शिक्षा आदिका क्षेत्रमा तपाईँको लागि शुभ रहेको छ भने पढाइ लेखाइमा पनि शुभ रहेको छ। विद्यार्थीजनहरूका लागि विशेष ध्यान दिनुपर्छ। मङ्गलबारबाट तपाईँको र बुधबारको दिनमा भने तुलनात्मक रूपमा तपाईँको स्वास्थ्य, यात्रा या अन्य लेनदेनका विषयहरू शुभ रहेका छैनन्। यदि तपाईँ विशेष गरेर कन्या राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने त्यो चिजमा विशेष ध्यान दिनुपर्ने अवस्था देखिन्छ भने कन्या राशिका व्यक्तिलाई प्रारम्भ भनेको समय तपाईँको आज आइतबार सोमबारको दिनमा विभिन्न धेरै व्यक्तिहरूसँग भेटघाट गर्ने अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। रमाइलो यात्रा, रमाइलो क्षेत्रमा जुट्न सकिने योगहरू रहेका छन्। धेरै ठाउँबाट धन आर्जन गर्न सकिन्छ। चिताएका कामहरू बनेर जानेछन् र यो साथै तपाईँले कहीँ देखेका सपनाहरू पूर्ण गर्न सक्नुहुन्छ। केही अधुरा रहेका कार्यहरूलाई सम्पन्न गर्न सक्ने देखिन्छ र यो साताको लागि खानपान सहजक रहेर बेला बेलामा तपाईँको लागि पूर्ण रूपमा सुफलको प्राप्ति गर्नका लागि आफूले निरन्तर अझै जीवनमा परिश्रम गर्नुभयो, जति भागदौड गर्नुहुन्छ त्यति नै राम्रो प्रतिफल परिणाम आउन सक्ने देखिन्छ। तर कामको बोझ बढे पनि त्यस कामबाट लाभ पाउन सक्नुहुन्छ। यही हो तपाईँको मङ्गलबार र बुधबारको दिनमा अलिकति ध्यान दिनुहोस्। फेरि बिहिबार शुक्रबार तपाईँको लागि र शनिबारको दिनमा भाग्यस्थानका चन्द्रमाले तपाईँलाई अत्यन्त शुभ फलको प्रदान गर्नेछन्। अत्यन्त विशिष्ट व्यक्तिहरूसँगको तपाईँको जोड दिनेछन् र यहाँ शुभचिन्तकहरू पनि साथ जुटेर धर्म, कर्म, तीर्थ यात्रा, विदेश यात्रा पनि शुभ रहनेछ। मङ्गलबार र बुधबारको दिनमा कुनै शुभ कर्म र शुभ कार्यहरू र लामो दूरीको यात्रा नगरेको राम्रो हुनेछ। जीवन सफल बनेको छ यदि तपाईँ कन्या राशिको व्यक्ति हुनुहुन्छ भने, जसका कारणले पोलिटिसियन, सरकारी, लोकसेवा, समाज, आफ्नो कुनै गाउँ टोल या कुनै कम्पनीका लागि प्रतिनिधित्व व्यक्तित्वहरूका लागि अनेक क्षेत्रबाट सहयोगका योगहरू छ र वर्गहरूबाट विभिन्न क्षेत्रबाट सोचे जस्तै प्रतिफल परिणाम र लेनदेनमा भने तपाईँले मङ्गलबार बुधबार धोका हुन सक्छ, विचार गर्नुपर्छ। अन्तिम धर्मकर्ममा रुचि बढेर विभिन्न कार्यहरू गर्न सकिने, सदैव देवी दुर्गालाई रातो फुलहरू चढाएर दुर्गा माताको आराधना गर्यो भने तपाईँहरूको जीवनमा अपार सफलता र समृद्धि प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ र निकै शुभ फलको प्राप्ति भई सुख जीवनको भोग गर्न सक्नुहुन्छ। यो हप्ताभरि जति पनि कन्या राशिको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि शुभ रङमा चाहिँ तपाईँको गुलाबी सेतो रङ रहेको छ। शुभ अङ्कमा 7, 9 र 6 नम्बर रहेको छ भने र यसै गरी तपाईँले ओम दुम दुर्गाय नमः, ओम दुम दुर्गाय नमः, ओम महाशक्ति नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोस्। अवश्यमा अपार अपार सफलता र समृद्धि प्राप्ति भई भाग्यले साथ दिनेछ र तपाईँको जीवनमा अपार सफलता र समृद्धि प्राप्ति गर्न सक्नुहुनेछ भनेर विशेष गरेर देखिएको छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्न नबिर्सनुहोला। ओम श्री दुर्गाई लेख्न नबिर्सनुहोला। अर्को राशि मैले लिइसकेको छु तुला राशि। तुला राशिका पूजनीय बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकमलबाट नमन छ र माता भवानी दुर्गाको चरणमा नमन गर्दै यहाँहरूको लागि कृपा होस् भनेर आज हामी अर्को राशि तुला राशि लिएको छु। मैले तुला राशिका व्यक्तिहरूलाई यो हप्ताभरि शुभ नै रहेको छ। लाभ, उन्नति, प्रगति, बोलीको प्रभाव समेत बढेर जानेछ। वाणी र बोलीद्वारा गरी खाने योगहरू छन्। आर्थिक उन्नति र बलियो रहनेछन् भने साथीभाइको साथ सहयोगले अप्ठ्यारा परिस्थितिहरू कामहरू समेत बनेर जानेछन्। व्यापार व्यवसायमा सकारात्मक रहनेछ भने आँटे तकेका काम कर्महरू पूर्ण भएर जानेछन्। विभिन्न माध्यमद्वारा तपाईँका लागि जीवनमा प्रशस्त मान सम्मान, इज्जत, धन आर्जन गर्ने अवसरहरू प्राप्ति हुनेछ। अन्ततिर आम्दानीका स्रोतहरू अझै बढेर जानेछन्। लटरी र भाग्य चिट्टा, जुवा, तास, क्यासिनो, स्टक मार्केटहरू विभिन्न क्षेत्रबाट तपाईँको लागि अद्भुत राम्रो छ। पारिवारिक मेलमिलाप, शान्ति कायम राख्न, प्रेम सम्बन्धमा पनि सुधार भएर जानेछ। विद्यार्थीवर्गहरूका लागि शुभ रहनेछ। यो साताका लागि तुलनात्मक रूपमा शुक्रबार र शनिबार भने अलिकति मध्यम अवस्था रहेको छ। यदि तपाईँ तुला राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने तुला राशिका व्यक्तिलाई यो समय कुनै भगवानको वरदानभन्दा कम नरहेको देखिन्छ भने बुधबारसम्मका समयहरू तपाईँका लागि निकै मेहनत गरेर यो बेला सबै आफ्ना सपनाहरू पूर्ण गर्ने समय पनि रहेको छ। प्रतिस्पर्धीहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू जति पनि थिए तपाईँका जीवनमा यी सबै समाप्त भएर मान सम्मान, इज्जत, धन सरल रूपमा तपाईँले प्राप्ति गर्ने योगहरू पनि यत्तिकै बनेका छन्। यदि तपाईँ तुला राशिको व्यक्ति हुनुहुन्छ भने परिश्रमले तपाईँको जीवनलाई आकर्षण बनाउनेछ। प्रियजनको भेटघाटको तपाईँको लागि योग बनेको छ। जीवनमा मान सम्मान, इज्जत, धन आर्जन प्रदान प्राप्ति हुनेछ भने यो बेला तपाईँको लागि वाद विवाद, अप्ठ्यारा परिस्थितिबाट तपाईँले चाहिँ सफलता आर्जन गर्ने योगहरू रहेका छन्। यहाँ शुभ फलको योगहरू छ। शुभचिन्तकका साथसाथै तपाईँका लागि आफ्ना कार्य कर्महरू, व्यापार व्यवसाय बिस्तारै फस्टाएर जाने योगहरू रहेका छन्। यदि तपाईँ तुला राशि हुनुहुन्छ भने तुला राशिका लागि विशेष गरेर यो समय एक एक मिनट तपाईँको लागि किम्ती रहेको छ। कुनै पनि समयलाई खेर फाल्ने कार्य नगर्नुहोला। मान सम्मान, इज्जत र कार्यमा सफलताहरू तपाईँका लागि यो साता विद्यार्थीजनहरूका लागि पनि चमत्कार नै हुने योगहरू रहेको छ। विभिन्न स्रोत साधनबाट धन आर्जन गरिनेछ, नयाँ स्रोत साधनहरू प्राप्ति हुनेछन्। यो साता लागि तपाईँको आफन्त, माता पिता, गुरु, भक्त आदि सबैबाट तपाईँको लागि राम्रो रहेको छ। नयाँ नयाँ व्यापार व्यवसायमा हात हालेर करोडौँ अरबौँ रुपियाँ कमाई गर्ने योगहरू पनि रहेका छन् भने सिनियर जुनियर व्यक्तिको सहयोगहरू आर्जन गर्न सक्नुहुन्छ र यसै गरी चुनौतीपूर्ण समयलाई पनि तपाईँले सजिलै पार गर्न सक्नुहुनेछ। र यो हप्ताको लागि यदि तपाईँ तुला राशि हुनुहुन्छ भने कुनै भगवानको वरदानभन्दा कम छैन। यो समयलाई तपाईँले सदुपयोग गर्नुहोला। साताको लागि शुभ रङमा निलो र पहेँलो रङ रहेको छ। शुभ अङ्कमा तपाईँको लागि यो हप्ताका लागि 7 नम्बर र 6 नम्बर विशेष रहेका छन्। राधे राधे, जय शम्भु, हर हर महादेव भन्न नबिर्सनुहोला र ओम हम हनुमते नमः मन्त्रको जप गर्नुहोला, महालक्ष्मीको ध्यान आराधना गर्नुहोला, दुर्गाबाजीको आराधना गर्नुहोला, सफलता प्राप्ति हुनेछ भने अब अर्को राशिमा प्रवेश गरौँ। तपाईँहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। चिना टिपन कुण्डलीहरू देखाउनु परेमा, बनाउनु परेमा, अनलाइन ग्रह शान्ति, स्वस्ति, सल्लाह सुझावहरू र यसै गरी तन्त्र मन्त्र यन्त्र वास्तुसँग सम्बन्धित कुनै पनि कुराहरू छन् भने प्रत्यक्ष रूपमा स्क्रिनमा देखाइएको नम्बरमा कमेन्ट गर्नुहोला। र यसै गरी मैले अर्को राशि लिइसकेको छु, वृश्चिक राशि। वृश्चिक राशिका पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। वृश्चिक राशिका व्यक्तिहरूलाई यो साता निकै शुभ रहेको छ। अमृतको वर्षा हुँदैछ, अत्यन्त दुर्लभ राज प्रतिफल प्राप्त गर्दै हुनुहुन्छ, भविष्यको लागि इतिहास रच्दै हुनुहुन्छ भनेर देखिन्छ। यो साताको लागि चन्द्रमाको गोचर पञ्चम, षष्ठम, सप्तम स्थानमा रहने भएका कारणले वैदिक क्रियाकलापमा मन जागृत हुनेछ, धन सम्पत्तिको आर्जन हुनेछ, मान सम्मान इज्जतको प्राप्ति हुनेछ, सामाजिक कार्य र सृजनात्मक क्षमताको कदर हुनेछ, आर्थिक अवस्था बलियो भएर जानेछ। व्यापार व्यवसायमा उचित लाभहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। जीवनमा अद्भुत सकारात्मक र अत्यन्त राम्रो परिवर्तन आउने भएका कारणले व्यापारमा, व्यवसायमा, घरमा, गाडीमा, जग्गा जमिन, कृषि, पशुजन्यबाट पनि लाभहरू प्राप्ति गर्न सक्दै हुनुहुन्छ। यदि वृश्चिक राशि व्यक्ति हुनुहुन्छ भने चारै दिशाबाट सुतेको भाग्य सूर्य जस्तै चम्कँदैछ। करोडौँ अरबौँ रुपियाँको लाभहरू प्राप्त गर्न सक्नुहुन्छ। यसको अनुरूप तपाईँको लागि नोकरी गर्नेहरूलाई पद प्रतिष्ठा, पोलिटिसियन, राजनीतिक जुन सरकारी क्षेत्रमा हुनुहुन्छ उहाँहरूका लागि पनि शुभ योगहरूको प्राप्ति र सन्तान सुख प्राप्ति र सन्तानको पक्षबाट पनि गर्वको महसुस हुनेछ। छोरा नाति पनातिका लागि पनि अबको समय भाग्य उदय हुनेछ र सन्तान प्राप्ति, विवाहका लागि, यसै गरी धन बचतका लागि, विद्यार्थीहरूका लागि, पढाइका लागि अति उत्तम समयको योग र प्रेम पारिवारिक जीवनमा सुखद रहने योगहरू विशेष गरेर बनेका छन्। यो तपाईँको लागि ठुलो सफलता हो। एउटा जुन सपना पूर्ण गर्दै हुनुहुन्छ, जुन तपाईँको सकारात्मक वृद्धिको प्राप्ति हुँदैछ। यदि तपाईँ यहाँ वृश्चिक राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने वृश्चिक राशिका व्यक्तिलाई यो तपाईँको कामको तालमेल, कामको समुद्रमा तपाईँको लागि जति अधुरा कार्यहरू छुटेका थिए, जति तनावहरू भोगिरहनु भएको थियो, त्यसमा एकदमै पोजिटिभ छ। अब यहाँ मेन कुरा के छ, स्वास्थ्यले साथ नदिन सक्छ, स्वास्थ्यमा बाधाहरू आउन सक्छन्, स्वास्थ्यको विचार गर्नुपर्नेछ र केही ढिलो हुन सक्छ। विभिन्न क्षेत्रबाट मार्गदर्शन प्राप्ति गरेर घर, घडेरी, जग्गा, जमिन, लाभहरू, उन्नतिहरू, प्रगतिहरू, सफलताहरू निरन्तर प्राप्ति र मेहनतले तपाईँलाई चाहिँ प्रतिष्ठा जगाइदिनेछ। काम कर्महरू, शुभ मौकाहरू तपाईँले निरन्तर प्राप्ति गर्न सक्नुहुन्छ। कुनै कोही माइकलाले तपाईँलाई कोही पनि केही गर्न सक्दैन। यहाँ भविष्यका लागि शुभ योगहरू बनेको छ। जो वृश्चिक राशि, तुला राशिका व्यक्तित्वहरू हुनुहुन्थ्यो, हप्तामा निकै शुभ र साताको प्रारम्भदेखि नै तपाईँको बुद्धि विद्या, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, एनजिओसँग सम्बन्धित तपाईँको मनले प्रगति, घरमै बसेर करोडौँ रुपियाँ अनलाइनद्वारा कमाउन सकिने योगहरू र कारोबारका क्षेत्रमा विस्तार रूपमा दीर्घकालीन योजनाहरू बनाएर उद्देश्यका साथ अगाडि बढेमा तपाईँको शेयर बजारतिरबाट या इन्भेस्ट गर्नेहरू सल्लाह सुझावका साथमा वैदेशिक क्षेत्रबाट विभिन्न योजनाहरू बनाएर काम कर्मका लागि अगाडि बढ्न सक्नुहुन्छ। विद्यार्थीजनहरूका लागि तर्क शक्तिमा वृद्धि भएर पढाइ लेखाइमा पनि नयाँ नयाँ नोकरी खोज तलास अनुसन्धानका क्षेत्रमा तपाईँको लागि राम्रो बनेर जानेछ। यदि वृश्चिक राशिको व्यक्तित्वहरू हुनुहुन्छ, वृश्चिक राशिका व्यक्तिले यदि कुनै पनि ग्रहहरूको अशुभ प्रभावहरू परिरहेको छ, जीवनमा सफलता प्राप्त नपरेर तपाईँ दुखी हुनुहुन्छ, एकदमै बाधामा हुनुहुन्छ भने तपाईँले गर्नुपर्ने विधि के छ भन्दाखेरि तपाईँको लागि गायत्री मन्त्रको जप गर्ने, श्री हनुमान सङ्कट मोचन महावीरको हनुमानजीको यदि आराधना गर्नुभयो भने तपाईँका जीवनमा जोस, जागर, हिम्मत र तपाईँका जति पनि बाधा थिए, अवरोधहरू थिए, समस्या थिए, जुन तनावको स्थिति थियो, यी सबै समाप्त भएर तपाईँको जीवनमा एउटा नयाँ ऊर्जा र शक्तिको प्राप्ति भएर तपाईँका लागि राम्रो हुनेछ। र जय हनुमानजी लेख्न नबिर्सनु होला कमेन्ट बक्समा। जो वृश्चिक राशिको व्यक्तित्वहरू हुनुहुन्छ उहाँले शुभ रङमा तपाईँको सुन्तला रङ रहेको छ। शुभ अङ्क तपाईँको लागि 4 र 5, 7 र 6 नम्बर रहेको छ। यस कारणले गर्दा जो वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ जय श्री हनुमानजी लेख्नुहोला। लेख्नाले मात्रै पनि तपाईँका मनोकामना र इच्छाहरू पूर्ण हुनेछन्। राधे राधे, जय शम्भु, हर हर महादेव। र अब धनु राशिमा म प्रवेश गर्दैछु। धनु राशिका पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। धनु राशिका पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको लागि स्वागत छ हाम्रो युट्युब च्यानलमा। धनु राशिका व्यक्तिहरूलाई यो हप्तामा आइतबार सोमबारको समय अलिकति मध्यम र अवस्था रहन सक्छ, किनकि सुखेश, पञ्चेश र षष्ठी स्थानमा तपाईँको चन्द्रमाले यो हप्ता भोलि गोचर गर्नुहुनेछ। साताको लागि तपाईँको चन्द्रमाको गोचर चतुर्भावमा रहेको छ। सुरुवातमा आइतबार र सोमबार पारिवारिक जीवनमा थोरै अनावश्यक चिन्ता, भय र केही रोग बिमार र केही झन्झटहरू आइलाग्न सक्छन्। परिवारका लागि खर्च हुन सक्छ, पारिवारिक जीवनमा बाधा हुन सक्छ, घरमा केही अशान्ति रहन सक्छ र आइतबार सोमबार भनेको अलिकति मध्यम अवस्थाको समय कसलाई रहेको छ धनु राशिका व्यक्तिहरूलाई। मङ्गलबारबाट तपाईँको लटरी, उन्नति, प्रगति, सफलता, राज्य, सुख भोग गर्न सक्नुहुन्छ। सरकारी क्षेत्रदेखि लिएर विभिन्न क्षेत्रमा सकारात्मक फलको वृद्धि भएर तपाईँको मिष्टान भोजन प्राप्ति हुनेछ। साथीभाइ आफ्ना रमाइला पलहरू, यात्राहरू सँगसँगै बिताउने योगहरू छन्। पिकनिक पार्टी विभिन्न क्षेत्रमा सहभागी हुने योगहरू पनि रहेका छन्। सकारात्मक फलको प्राप्ति हुनेछ। व्यापार व्यवसाय, नोकरी, व्यापार व्यवसायका क्षेत्रमा तपाईँले लाभ उचित, पारिवारिक जीवनमा सुखद रहेर यो हप्ता प्रेम जीवनलाई पनि मधुर बनाउन सक्नुहुन्छ। एकाअर्काप्रतिको आपसी प्रेमहरू बढेर जानेछ। मान सम्मान, इज्जत, धनको प्राप्ति भएर जानेछ। हरेक कार्यहरू सफल भएर जानेछन् र मन जागृत भएर जाने। प्रतिस्पर्धीहरूबाट चुनौती पूर्णतः तपाईँको जीवनलाई सफल बनाउन सक्नुहुन्छ। कोही माइकालाल यहाँ कसैलाई केही गर्न नसक्ने तपाईँको मङ्गलबार पछिको समयमा अमृतको वर्षा यस राशि धनु राशिका व्यक्तिलाई पनि हुँदैछ। कुनै भगवानको वरदानभन्दा कम रहने छैन। यस कारणले गर्दा समयलाई एकदमै प्रयोग गर्नुहोला। अर्को कुरा, आइतबार सोमबार बेसुरमा बोल्दाखेरि दुःख पाइन सक्छ, विचार गर्नुहोला है। किन भन्दाखेरि सोमबार र तपाईँको आइतबार जुन समय छ, आज र भोलिको दिनमा सुकेशमा गएर चन्द्रमाको गोचर छ। भावले आफ्नै भावमा भए पनि तपाईँको लागि यहाँ अलिकति अप्ठ्यारो परिस्थिति आउन सक्छ। आफन्तहरूले धोका दिन सक्छन्, छिमेकीसँग सम्बन्ध बिग्रन सक्छ, घरेलु कारणले गर्दा निराश हुन सक्ने, त्यो कारणले गर्दाखेरि एउटै कामलाई दोहोऱ्याएर गर्नुपर्ने, घाटा हुन सक्ने, स्वास्थ्यका लागि बाधा पुग्न सक्ने, व्यापारमा समस्याले सताउन सक्ने। त्यस कारणले आइतबार र सोमबारमा जति पनि धनुराशिको हुनुहुन्छ यात्रा गर्दाबाट जोगिनु होला।
कुनै शुभ कर्म गर्नबाट जोगिनु होला, लगानी गर्नबाट जोगिनु होला, लेनदेनको विषयहरू जोगिनुपर्छ। र त्यसपछि चाहिँ तपाईँको जुन मङ्गलबारबाट जब समय सुरुवात हुन्छ, सामाजिक हौसलाहरू र विभिन्न काम कर्महरू, अनेक प्रकारका रिसर्चहरू, अनेक प्रकारको धन प्राप्तिहरू तपाईँको लागि राम्रो भएर तपाईँको लागि राम्रो हुन्छ। आइतबार जुन सोमबार छ त्यो समय मध्यम हो, धैर्य गर्नु नै, बुद्धिको प्रयोग गर्नु नै, शान्त रहनु नै तपाईँको लागि राम्रो हुन्छ। चासो लाग्ने कार्यहरूमा मन जागृत भए तापनि तपाईँले धेरै कुराहरूको रिसर्च गर्नुपर्नेछ। नयाँ नयाँ कार्यमा तपाईँलाई हासिल सफलताहरू, उन्नति प्रगतिहरू कार्यमा राम्रो भएर आय आर्जनहरू जोडिन सकिने र यसै गरी तपाईँको लागि शुभ हुन सक्छ। र यो हप्तामा निरन्तर श्री हनुमानजीको आराधना जसले गर्छ धनु राशिका व्यक्तिहरूलाई पनि र हनुमान चालिसाको पाठ गर्नुहुन्छ भने अपार सफलता र समृद्धि प्राप्ति हुनेछ। र यो साधकको लागि शुभ रङमा व्यञ्जनी रङको शुभ अङ्कमा 6 र 9 रहेको छ। ओम हम हनुमते नमः। कमेन्ट बक्समा लेख्नुहोला जो धनु राशि र वृश्चिक राशिका व्यक्ति हुनुहुन्छ, नसुटाइकन लेख्नुहोला। हनुमानजीको कृपा तपाईँको परिवारमा, तपाईँको छोरा नाति पनातिसम्ममा रहिरहनेछ। ओम हम हनुमते नमः, ओम हम हनुमते नमः। एक सेयर पनि सबैले गरिदिनु होला आफ्नो फेसबुकमा। जय शम्भु, जय महादेव। अब मैले अर्को राशि लिएँ मकर राशि। मकर राशि, मकर राशि है। सबैजना पूजनीय बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हृदय कमलबाट नमन टक्राउँदै म मकर राशिमा प्रवेश गरेको छु। मकर राशि कस्तो छ त अब? मकर राशिका व्यक्तित्वहरूका लागि 2081 सालको आज यही फागुन 18 गतेबाट 24 गतेसम्मको अवधिभित्रमा मकर राशिका व्यक्तिलाई तृतीय सुखेश र पञ्चमेश चन्द्रमाले राजयोगको निर्माण गर्नुभएको छ। अपार लट्री र धन समृद्धिको वृद्धि गर्नुभएको छ। तपाईँको भाग्य अब उदय हुनेछ। यदि जीवनमा मान सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि प्राप्त गर्न चाहने व्यक्तित्वहरूका लागि आजकै दिनबाट विशेष गरेर मकर राशिलाई तपाईँको लागि आँट बढ्नेछ, पराक्रम बढ्नेछ। धर्म कर्म, दाजुभाइ दिदीबहिनी विभिन्न क्षेत्रबाट महत्त्वपूर्ण सहयोगहरू प्राप्ति गरेर व्यापार व्यवसायमा लाभहरू प्राप्ति र विस्तार रूपमा तपाईँको मिडिया संस्था, अनलाइन डिजिटल मार्केटहरूसँग सम्बन्धित आम्दानीका क्षेत्रहरूका योगहरू बढेर बाटा फराकिला बनेर खुल्ला बनेर जानेछन् भने नोकरी गर्नेहरूका लागि सकारात्मक रहनेछ भने तपाईँको लागि नोकरी गर्नेहरूका लागि नयाँ नयाँ काम सिक्न पाइने अवसरहरू धेरै देखेका छन्। प्रेम जीवन, वैवाहिक जीवन सुखद गइरहेको छ। सन्तान प्लानिङका लागि र सन्तान प्राप्तिका लागि पनि शुभ समय रहेको छ भने यसै गरी आफ्नो प्रेम प्रेमिकाको बीचको सम्बन्ध पनि तपाईँको लागि निकै पोजिटिभ रहेको देखिन्छ भने यसै गरी तपाईँका लागि यात्रा सुखद रहनेछ। मिडिया संस्था, मोडलिङ कलाकारहरूका लागि राम्रो छ। ब्याङ्किङ संस्था म्यानेजमेन्टका लागि सुखद रहेको छ। सुख दुःखमा साथ दिनेहरू सहयोग गर्नेछन्। विद्यार्थीजनहरूका लागि सकारात्मक रहेको देखिन्छ। मङ्गलबार बुधबारको तुलनात्मक रूपमा हेर्ने हो भने अलिकति कमजोर छ। मङ्गलबार र बुधबार भने अलिकति सुखेशको चन्द्रमाले थोरै प्रभावित पार्न सक्छ, पेटका समस्याहरू पार्न सक्छ। त्यस कारणले यो सुरुवातको समय चाहिँ तपाईँको जुन आइतबार, सोमबार र बिहिबार, शुक्रबार, शनिबारका समयमा तपाईँलाई अमृत वर्षा, धनलाभ, सुख शान्ति, समृद्धि, विजय प्राप्ति हुँदैछ। यो समयको सदुपयोग गर्नुहोला र शुभ घटीमा शुभ कार्यहरू तपाईँको लागि राम्रो हुन्छ। यसमा धेरै उपलब्धिहरू हात लागि हुनेछन्। मेहनतले दैनिक परिवर्तनहरू ल्याउनेछ। अग्रजहरूको सहयोगहरू पाएर तपाईँले विभिन्न स्रोत साधनबाट धन सम्पत्ति कमाएर उचित प्रतिफल र परिणामहरू, नयाँ कामको अवसरहरू, व्यापार व्यवसायका क्षेत्रमा विशेष लाभहरू र मनङ्गे धन आर्जन गरिने योगहरू पनि त्यत्तिकै बनेका छन् भने भाग्यले तपाईँलाई निरन्तर साथ दिनेछ। यदि साँच्चै नै मकर राशिको व्यक्ति हुनुहुन्छ भने धन वृद्धि भएर करोडौँ अरबौँ रुपियाँ फसेको पैसा, रोकिएको पैसा, बेरोजगार हुनेहरूलाई मनचाह जागिरहरू, स्थान परिवर्तन, ठाउँ परिवर्तन, नोकरी, व्यापार व्यवसाय साधकका लागि विशेष रहेको छ। व्यक्तिगत जीवनबाट उपहारहरू प्राप्ति, मङ्गलिक कार्यमा सम्मिलित हुने र उन्नति प्रगति, आर्थिक कारोबारबाट तपाईँको लागि राम्रो भएर मिठो छोटो र सधैँ तपाईँको काल भैरवजीको दर्शन गर्नुहोला, राम्रो हुन्छ। यो साधकका लागि गुलाबी रङ, सेतो रङ तपाईँको लागि शुभ रहेको छ। लकी नम्बरमा 2 र 7 रहेको छ। र यसै गरी अब तपाईँले चाहिँ हनुमानजीको ध्यान गर्ने, काल भैरवको ध्यान गर्ने, ओम नमः शिवाय, ओम श्री दुर्गाय नमः, चण्डीपाठ आदि आराधना गर्नुभयो भने यहाँहरू जति पनि मकर राशिको हुनुहुन्छ उहाँहरूलाई सबै दुःखहरू हरण भएर जानेछन्। अब अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिका पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। सब्सक्राइब गर्नुभएको छैन भने अहिलेसम्म सब्सक्राइब गर्नुहोला, लाइक गर्नुभएको छैन लाइक गर्नुहोस् र सेयर गर्नुभएको छैन भने सेयर गर्नुहोस्। र पहिला त कुम्भ राशिले पनि जय हनुमान, जय श्री दुर्गा अवश्य लेख्नुहोला। तपाईँको मनोकामना, तपाईँका छोरा नाति पनातिको प्रगति उन्नति अवश्य हुनेछ। कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरूलाई द्वितीय, तृतीय र सुखेशको चन्द्रमाले अमृत वर्षा प्रदान गर्दैछन् यो हप्तामा। यदि कुम्भ राशि हुनुहुन्छ भने शुभै शुभ रहेको छ। धन बचत, बाणी मिठो, पारिवारिकमा मेलमिलाप, शुभ कार्य, मङ्गलिक कार्य, देवालय मठ मन्दिर, अनेक प्रकारका परिवर्तनका स्थितिहरू र सुतेको भाग्य जाग्दैछ तपाईँको लागि। चन्द्रमाको गोचरले सुरुवातबाट नै तपाईँको बोलीको प्रभाव बढ्नेछ, बाणी मिठो हुनेछ, बाणीले कसैलाई नबिजाउने, बाणीद्वारा बोली खाने योगहरू सिर्जनात्मक रूपमा व्यक्तिगत जीवनमा क्षमताको वृद्धि हुने, महत्त्वपूर्ण कार्यमा सामेल हुने, व्यापार व्यवसाय उचित लाभ नाफा, दाजुभाइ दिदीबहिनीको सहयोगले तपाईँको व्यापार व्यवसायमा प्रगति उन्नति भएर अगाडि बढ्न सकिने देखिन्छन्। मनमा तपाईँको लागि पढाइमा उत्कृष्ट नतिजा हासिल गर्न सकिन्छ। पारिवारिक जीवन मेलमिलाप शान्ति कायम रहनेछ। यसै गरी तपाईँका प्रेम मधुर रहनेछन्। शुक्रबार शनिबार त भने अलिकति तुलनात्मक रूपमा कमजोर छ। शुक्रबार र शनिबारको दिनमा कुनै लामो दूरीको यात्रा नगर्नुहोला, कुनै कारोबारहरू नगर्नुहोला, वाद विवादमा नपर्नुहोला, किनकि यो हप्ता तपाईँको लागि कुनै अमृत वर्षाभन्दा कम छैन कुम्भ राशिको व्यक्तिहरूलाई, जसले गर्दाखेरि बोलीको प्रभाव बढेर सबैलाई प्रभावित आफूतिर आकर्षित गरेर काम गरिने योगहरू छन्। मान सम्मान इज्जत धन प्राप्ति हुनेछ। आफ्नो कामहरू खोज अनुसन्धान रिसर्च ब्याङ्क संस्था विभिन्न कल कारखाना लगायत विभिन्न स्रोत साधनबाट लाभ मिल्नुका साथसाथै अध्ययनले तपाईँको जीवनमा उन्नति प्रगति, लगावले बुद्धिको क्षेत्रमा सुख शान्ति समृद्धिहरू र तपाईँका कार्यहरू सफल भएर सुख भोग गर्ने योग आएको छ। यसका कारणले गर्दाखेरि जो कुम्भ राशिका व्यक्ति हुनुहुन्छ स्वदेशदेखि विदेशसम्ममा, विदेशदेखि स्वदेशसम्ममा प्रत्येक क्षेत्रमा तपाईँको लागि उन्नति प्रगतिको योगहरू बनेर तपाईँको आफन्त, साथी, व्यक्तिगत जीवन, विशिष्ट व्यक्ति विभिन्न माध्यमबाट विभिन्न क्षेत्रबाट दोहोऱ्याएर एउटै कामलाई पनि तपाईँले अनेकचोटि लाभहरू लिन सकिने देखिन्छन्। यही हो कि अलिकति आहार विहारमा अलिकति ध्यान दिनुहोला, घुँडा खुट्टा आदि समस्या पर्न सक्छन्। यहाँ विभिन्न आफ्ना मन मिल्दा साथीहरू भेट हुनेछन्, मित्रताको बन्धन तपाईँको कसिनेछ। सधैँ हनुमान चालिसाको पाठ गरेर तपाईँको लागि अगाडि बढ्नुहोस् र ओम हनुमते नमः मन्त्रको जप गर्नुहोस् र हनुमान बजरङ्ग बाणको पाठ गर्नुहोस्। यो साताको लागि शुभ रङमा खैरो र निलो रङ रहेको छ भने लकी नम्बरमा 4 र तपाईँको 2 नम्बर रहेका छन्। भाग्यले साथ दिनेछ। जो कुम्भ राशिको व्यक्ति पनि हुनुहुन्छ उहाँहरूले पनि हनुमानजीको आराधना गर्नुहोला। जीवनमा मान सम्मान इज्जत धन सुख शान्ति समृद्धि प्राप्ति भएर जानेछ। राधे राधे। अब रहेको छ अन्तको मीन राशि। मीन राशिका पूजनीय बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मेरो हृदयकमलबाट माताको चरण कमलमा नमन गर्दै यहाँहरूलाई सुख शान्ति समृद्धि प्रदान गरून् भनेर भगवतीको चरणमा म उपस्थित भएको छु। र अब मीन राशि रहेको छ जस्ताका तस्तै भविष्यवाणी। सबैजनाले ओम श्री दुर्गाय नमः, ओम श्री गणेशाय नमः, ओम श्री हनुमते नमः म अवश्य लेख्नुहोला कमेन्ट बक्समा। तपाईँका मनोकामना पूर्ण हुनेछन्। यदि अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नुभएको छैन, लाइक गर्नुभएको छैन, चिना टिप्पण कुण्डली देखाउनु छ, बनाउनु छ, तन्त्र मन्त्र यन्त्र वास्तुसँग सम्बन्धित कुनै जानकारी लिनु छ भने कमेन्ट बक्समा देखाइएको नम्बर, यो जुन स्क्रिनमा देखाइएको नम्बरमा कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। वाट्सएप भाइबरमा तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ। र मीन राशिका लागि जस्ताको जस्तै भविष्यवाणी यो हप्ता तपाईँको लागि लग्न द्वितीय तृतीयमा सबैभन्दा शुभ समय मीन राशिलाई पनि प्राप्ति हुँदैछ। भाग्य उदय हुँदैछ, सुख शान्ति समृद्धि वृद्धि हुँदैछ। लग्नेशको चन्द्रमा, द्वितीयको चन्द्रमा, पराक्रम भावको चन्द्रमा तपाईँको लागि शुभै शुभ फलको कुनै भगवानको वरदान भन्दा कम छैन। प्रथम भावमा रहने हुनाले मान सम्मान इज्जत प्रतिष्ठा बढेर जानेछ, मन खुसी रहनेछ, विभिन्न रमाइला कार्यक्रम सरिक भइनेछ। यसै गरी तपाईँका लागि आत्मविश्वास वृद्धि हुनेछ भने तपाईँको लागि विचार र सर्वस्व प्रशंसा प्राप्ति हुनेछ। आर्थिक अवस्थाहरू बलियो रहेका छन्। व्यापार व्यवसायमा उचित नाफाहरू, लाभहरू, नोकरीमा कार्यमा उचित कदरहरू, दाजुभाइ दिदीबहिनी पारिवारिक सदस्य सल्लाह सुझाव, उत्तम कार्यहरू, अप्ठ्यारा परिस्थितिबाट सहयोग प्राप्ति गर्न सक्ने योगहरू र तपाईँका लागि अध्ययन अध्यापनका क्षेत्र, प्रेम जीवन सम्बन्धमा तपाईँको लागि हरेक क्षेत्रबाट शुभ रहेको देखिन्छ भने यो हप्ता चाहिँ तपाईँको लागि अलिकति थोरै रिस आवेशबाट जोगिने कोसिस गर्नुहोला, मनमुटाव नहोला भन्न सकिँदैन। प्रेम जीवनमा अन्य क्षेत्रमा महत्त्वपूर्ण कार्यहरू गरेर अगाडि बढ्ने मीन राशिका व्यक्तिहरूलाई विभिन्न सहयोगीहरू जुट्ने, गुरु माता पिता र विभिन्न देश होस् या विदेश होस् विभिन्न क्षेत्रबाट तपाईँको लागि सहयोगको योगहरू देखिन्छ भने स्वादिष्ट भोजनको आनन्द प्राप्ति हुनेछ। काममा तपाईँको शुभ रहनेछ। अध्ययन अध्यापनका क्षेत्रमा लगाव हुनेछ र फराकिलो काम गरेर अगाडि बढिने योगहरू छन्। पहिलेका कामले पनि सफलता दिलाउनेछ। तपाईँको दिव्य कुनै कार्यहरू गर्न सक्ने देखिन्छ। व्यापार व्यवसायहरू प्रतिष्ठाहरू बढेर जाने योगहरू पनि त्यतिकै देखिएका छन्। यदि मीन राशि हुनुहुन्छ भने मीन राशिका लागि सुरुवातदेखि अन्तसम्मको समयमा यदि कुनै लगानी गर्न, कुनै नयाँ कार्यहरूको योजनाहरू बनाउन, कुनै क्रियाकलापहरू, भाइ बहिनीसँगको सहयोगहरू, वातावरणमा सुखमय, तपाईँका विभिन्न काममा व्यस्तता रहेर तपाईँको लागि मेहनतले रोकेका कार्यहरू र माताको स्वास्थ्यलाई लिएर केही चिन्ता हुन सक्ने, आफ्नो कार्यमा योग्यताहरू, अवसरहरू सम्बन्धित मामिलामा प्रेम सम्बन्धमा सधैँ भगवान विष्णुलाई तिल अर्पण गरेर, भगवानजी विष्णुको आराधना गरेर, श्री दुर्गा माताको आराधना गरेर, गणेशजीको आराधना गरेर, हनुमानजीको कुनै पनि आफूलाई मनपर्ने देवी देवताको एउटा आराधना गरेर अगाडि बढ्नुभयो भने तपाईँको जीवनमा अपार अपार सफलता र समृद्धिहरू प्राप्ति हुनेछ भने यसै गरी शुभ रङमा तपाईँको हरियो खैरो रङ रहेको छ शुभ रङमा तपाईँको लागि र यसै गरी लकी नम्बरमा 2 र 6 रहेको छ भने यसै गरी तपाईँको लागि आफूले ध्यान साधना गरेर बुद्धिको प्रयोग गरेर काम गर्नुहोस्। राधे राधे, जय शम्भु, हर हर महादेव। यो थियो मेष राशिदेखि मीन राशिसम्मको आजबाट 24 गतेसम्मको राशिफल। अपार सफलता छ। यदि तपाईँ पहिलोपटक हेर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ, युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्थ्यो त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस् भनेर म भगवानसँग प्रार्थना गर्दै अब अर्को भिडियोमा म फेरि लिएर आउने नै छु र यहाँहरूले चिना टिप्पण कुण्डलीहरू जे देखाउन मन छ त्यो पनि तपाईँले हामीलाई स्क्रिनमा देखाएको नम्बरमा जोडिन सक्नुहुन्छ भन्दै म अहिले बिदा चाहन्छु। यहाँ नै यहाँहरूको लागि सफलताको कामना गर्दै जय माताजी।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।